र विशेष गरी फेरि हिजो दोस्रोचोटि पश्चिम बङ्गालका विधानसभामा है बङ्गाल विभाजनको जुन बिल पारित गरेको छ है, र अब यसले के प्रमाण गर्छ भने हेर्नुहोस्, आजभन्दा ठिक एक वर्ष अगाडि पनि यसरी नै बिल पारित भएको थियो र अहिले पनि फेरि यस प्रकारले बिल पारित हुँदाखेरि चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ अब बङ्गाल विभाजन पक्कै नै हुने रहेछ भनेर बुझिन्छ। र जहाँसम्म हाम्रो भूभागको कुरा छ है, हाम्रो भूभाग कहिल्यै बङ्गालको थिएन। एब्जर्ब एरिया एक्ट मुताबिक 30 अप्रेल 1954मा हाम्रो भूभागलाई बङ्गालमा एउटा गाभिएको थियो र बङ्गाललाई एउटा केयरटेकरको रूपमा राखिएको छ। तर त्यो जुन एब्जर्ब एरिया एक्ट 1954लाई भारत सरकारले 2018 सालमा नै रिपिल गरिसकेको छ। र अब हाम्रो भूभागले अब संवैधानिक रूपमा न्याय पाउने एउटा समय आइसकेको छ। यहाँ बङ्गाल विभाजनको कुरा आउँदैन। र अहिले घरि तपाईँको जुन उत्तर बङ्गाल सम्पूर्णलाई पूर्वोत्तर राज्यहरूको जुन एउटा नर्थ इस्ट डेभलपमेन्ट काउन्सिल छ, त्यो नर्थ इस्ट डेभलपमेन्ट काउन्सिलमा जुन एउटा उत्तर बङ्गाललाई समावेश गर्नुपर्छ भन्ने कुराले पनि अब यो विभाजनको बिल ल्याएको हुनसक्छ। तर जहाँसम्म हाम्रो भूभागको कुरा छ, हाम्रो भूभाग कहिले बङ्गालको थिएन। एब्जर्ब एरिया एक्ट 1954को मुताबिकले जुन हिसाबले एउटा केयरटेकरको रूपमा बङ्गाललाई राखिएको थियो, त्यो एब्जर्ब एरिया एक्ट चाहिँ भारत सरकारले 2018मा रिपिल गरिसकेको छ। र हाम्रो भूभागले एउटा संवैधानिक रूपमा एउटा न्याय पाउँदा यहाँ बङ्गाल विभाजनको कुरा आउँदैन। र हाम्रो घोर आपत्ति छ, जुन यो बिल पारित भएको छ यसमा हाम्रो घोर आपत्ति छ। र हाम्रो भूभागले न्याय पाउँदा, हाम्रो भूभागले संवैधानिक न्याय पाउँदाखेरि यहाँ बङ्गाल विभाजनको कुरा आउँदैन भन्ने हामी यहाँ भन्न चाहन्छु। धन्यवाद।